आजको यो कार्यक्रम बङ्गलादेशी गोर्खा, उहाँले गुर्खा भन्नुहुन्छ, वास्तवमा गुर्खा होइन, यो गोर्खा हो। यो बिगारेको सबै ब्रिटिसले। अस्ति डोनाल्ड ट्रम्पले पनि गोर्खा भनेका, औ are you Gorkha? मलाई त झन् कसो तै खा। गोर्खा भनेको गोखा, योगा भने औ are you doing yoga? Buddha भनेको बुढा। त्यस कारणले गर्दाखेरि यो गोर्खा गुर्खा होइन, गोर्खा हो। म दुईटा कुरा राखेर बिदा हुन्छु, किनभने मलाई थाहा छ आज यो लोकदोहोरी क्षेत्रको सर्वाधिक पुरस्कार राशिको पुरस्कार प्राप्त गर्ने विजेता, पुरस्कारदाता, लोकदोहोरीका शुभचिन्तक हामी साथमा छौँ। तर तपाईँ ढुक्क हुनुहोस्, लोकदोहोरी र हास्य व्यङ्ग्य शत्रु होइन, ठ्याक्क र थपक्कै दाजुभाइ। किनभने लोकगीतलाई सधैँ हास्य व्यङ्ग्यले सम्मान गर्छ, लोकगीतलाई हास्य व्यङ्ग्यले र हास्य व्यङ्ग्यलाई लोकगीतले सम्मान गर्छ। मन्त्रीजी जानुभयो, पूर्व मन्त्री हुनुहुन्छ बंशीधर मिश्रज्यू, बङ्गलादेश जाँदै हुनुहुन्छ राजदूत भएर। बारी ठोके पहाडे के टाके टाके शिकार बोते जाएबो, वंशी एकटा बाघ मारे 1000 टाका पाएबो, बोल्दो टाढा। म शुभकामना दिन चाहन्छु। अब मन्त्रीजी गइसक्नु भएछ, मन्त्रीजी यहाँ रहनु भएको भए हुन त कमरेडहरू शुभकामना बुझाइदिनु होला।
के गर्ने मनोजजी, कहाँ लगेर स्थानीय विकासमा थन्क्याइदो, राम्रो मन्त्रालय देऊ भन्दा पनि दिएन, कम्तीमा आपूर्तिमा राखिदिएको भए जनतालाई विषाक्त फलफुल खान त दिन्न थिएँ
भन्नुहुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेको छु। सरकारका मान्छेहरू पनि हुनुहुन्छ, यो सरकारी ठाउँ हो। म त राजनीतिक व्यङ्ग्य गर्ने मान्छे, व्यङ्ग्यले सबैतिर ठोक्छ। हास्य व्यङ्ग्यकारले सत्तासँग नजिक भयो नि त्यो कला पनि ध्वस्त हुँदो रहेछ। तर जसको मञ्चमा छु उसैलाई ठोक्न पनि नैतिकताले दिएन, उखानै छ नि, जसको जाँड खानु उसैको जुङ्गा मोड्न मिल्दैन। तर म यति त भन्न चाहन्छु, तपाईँहरूको सरकारले सडकका खाल्टा छोप्न सकोस्, बेरोजगारीको लर्को रोक्न सकोस्, विषादी तरकारी रोक्न सकोस्, निर्मलाका हत्यारालाई ठोक्न सकोस्, यति त भन्न पाइयो नि। म धेरै बोल्न चाहन्न। यो कार्यक्रमको बारेमा म सम्झन्छु, म ताप्लेजुङको मान्छे, तपाईँले आफ्नो जिल्ला सम्झिनुहोला। मेरा हजुरबाका हजुरबाहरू 4जना हुनुहुन्थ्यो, सातौँ पुस्ता पहिला। उहाँहरूमध्ये एकजना नुन लिन भनेर दार्जिलिङ जानुभएको, भुटान जानुभएको, कता हराउनुभयो कता थाहा थिएन। म कल्पना गर्थेँ कहाँ गए होला, कतै न कतै त बसेका होलान् तिनीहरू, बर्मामा होलान्, भुटानमा होलान्, आसाममा होलान्, म कल्पना गर्दथेँ। तर बुझ्दै जाँदा तीमध्ये तपाईँकै घर परिवारका कोही पुस्ताहरू विभिन्न देशमा बसेका होलान्। ती खोज्दै जाँदा मैले फेसबुक मार्फत मनोज कुमार गोर्खालाई भेटेँ। त्यस पछाडि मैले उहाँसँग एक खालको भावनात्मक सम्बन्ध जोडिएको हुनाले देशले आफ्ना हराएका पुस्ताहरूलाई जोड्नुपर्छ एउटा धागोले भनेर यो धागो जोड्नका लागि मैले सांस्कृतिक संस्थानका जीएम राजेशजीलाई जोडेँ। त्यही अन्तर्गत आजको यो कार्यक्रम सफल भएको छ। लोकदोहोरी प्रतिष्ठान, सांस्कृतिक संस्थान र मन्त्रीज्यू, त्यसै गरी सत्यमोहन जोशीज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा फेसबुकले नराम्रो मात्रै गर्दो रहेनछ नि त, राम्रो पनि गर्दो रहेछ। त्यसलाई उपयोग गर्दा राम्रो त एउटा यही हो कि 150 वर्ष पहिला हराएका नेपाली भेटिए, अर्को प्रयोग गर्दा कति राम्रो हुँदो रहेछ। मेरो आमा जहिले घरमा गयो घुँडा दुखाए भनिहाल्ने, आमा घुँडा दुख्ने, सबै परिवारका बच्चा बच्ची हामी मोबाइलमा झुन्डिने। अनि एक दिन आमालाई विदेशमा भतिज थियो, अनि भिडियो कल गराइदिएँ भाइ फेसबुक मार्फत। आमाले भन्नुभयो, ओहो यो अहिले बोलिरहेछ त भन्नुभयो। मैले हो आमा भने। त्यो दिन आमाको घुँडा दुखेन। अनि भोलिपल्ट आइया आइया भन्नुभयो, फेरि भन्यो आमा भिडियो भने ए आमा हेर्न थाल्नुभयो। अनि मैले थाहा पाएँ आमाको रोग। पर्सिपल्ट एउटा पुरानो मोबाइल थियो, आमा गजुरेल भनेर एकाउन्ट खोलिदिएँ, अनि फेसबुक मार्फत संसारका आफन्तलाई जोडिदिएँ। आमा 7 दिन बिरामी हुनु भएन। आठौँ दिन आएको आमा गरिरहनु भएको छ। आमा के भयो भनेको, खोइ त्यो ठाडो कहाँ गयो? त्यस पछाडि हामी परिवारका 3 दाजुभाइ मिलेर आमालाई 16,000को मोबाइल किनिदिएर फेसबुक चलाउन दिएपछि अहिले आमालाई कुनै पनि रोग छैन। फेसबुकको सदुपयोग गर्दा यस्तो हुँदो रहेछ। मैले धेरै बोल्न चाहिनँ। म पुनः एकपटक मनोज बहादुर गोर्खा, सुरनिकेतन बङ्गलादेश, बङ्गलादेश दूतावास, बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। टाइम छैन, मलाई थाहा छ, त्यो कारणले गर्दाखेरि अब केवल 3 मिनटको कार्यक्रम छ हाम्रो। त्यस पछाडि म पनि दर्शक भएर आजका विजेताहरूलाई जोरदार तालीले सम्मान गर्नेछु। धन्यवाद, नमस्कार, जय नेपाल।
सङ्गीत नाट्य एकाडेमीका कुलपतिज्यूलाई पनि म यो कार्यक्रममा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। माननीय खेम नेपालीज्यूलाई पनि म अगाडि आएर यो पुस्तक अनावरण भइरहेको छ। ललित कला एकाडेमीका कुलपतिज्यूलाई पनि म अनुरोध गर्दछु आइदिनु हुनका लागि। खगेन्द्र राईज्यू, जनगायक जेपी ठुकुरेज्यू, यहाँलाई पनि म आइदिन अनुरोध गर्दछु। बिचमा लगाउन। जितेन्द्र देव गिरीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिवज्यू, यहाँलाई पनि आइदिनु हुन अनुरोध गर्दछु म स्टेजसम्म। श्याम तमोरज्यूलाई पनि म सदस्य सचिव श्याम तमोरज्यूलाई पनि म अगाडिपट्टि आइदिनु हुन अनुरोध गर्दछु। पूर्व आइजिपी साहबलाई पनि निमन्त्रणा गरिन्छ यो कार्यक्रममा, दुर्जय कुमार राईज्यू र वरिष्ठ लोक गायक सर्जक निर्देशक नारायण रायमाझीज्यूलाई पनि यो भव्य कार्यक्रममा हामी आमन्त्रण गर्दछौँ, कृपया जोइन गरिदिनु होला। र दर्शक दीर्घाबाट म जोरदार तालीको अपेक्षा गर्दछु सराहनाका लागि मनोज बहादुर गोर्खा, जो सातौं पुस्ताका गोर्खा हुनुहुन्छ चिटगङ हिल्स बङ्गलादेशमा। उहाँले नेपालीको इतिहास लेख्नु भएको छ, बङ्गलादेशमा बसिरहेका गोर्खालीहरूको इतिहास लेख्नु भएको छ। यो अनुपम संयोग हामीमाझ वरिष्ठ संस्कृतिविद, वाङ्मय शताब्दी पुरुष, इतिहास पुरुष हुनुहुन्छ। त्यस्तै गरी हामीसँग प्रमुख अतिथिका रूपमा माननीय लालबाबु पण्डितजी हुनुहुन्छ र यहाँहरूको हस्तबाहुलीबाट यो किताबको अनावरण भइरहेको छ। हामी एकदमै खुसी छौँ र हामी भाग्यमानी छौँ यो 150 वर्षदेखि बसिरहेका बङ्गलादेशी गोर्खालीहरूको इतिहास हामी माझ ल्याइदिनु भएकोमा हामी मनोज बहादुर गोर्खालाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणलाई। अब भने हामी सांस्कृतिक कार्यक्रममा केही बेर रमाउनेछौँ। सांस्कृतिक कार्यक्रमको लागि हामीसँग बङ्गलादेशबाट आएको टोली रहेको छ, त्यस्तै गरी सिस्नुपानी नेपालको टिम पनि रहेको छ र हामीसँग हास्य व्यङ्ग्यका एकदमै जल्दा बल्दा सितारा मनोज गजुरेल पनि साथमा हुनुहुन्छ। मनोज गजुरेल यो कार्यक्रमका परिकल्पनाकार पनि हुनुहुन्छ, जसले बङ्गलादेशबाट यो टोलीलाई नेपालमा ल्याउने सोच्नुभयो, कल्पना गर्नुभयो र आज यो सम्भव भयो। हामी केही बेर अब सांस्कृतिक कार्यक्रममा रमाउनेछौँ।
हजुर सर, म एउटा प्रोग्राममा छु सर, म बाहिर निक्लेर फोन गर्छु नि हजुरलाई। म 15-20 मिनटमा फोन गर्छु नि हजुरलाई। कुनमा रे सर?
म त्यहाँ आउँछु नि। हस् सर, हस्, म आएर फोन गर्छु नि। म 15-20 मिनटमा आउँछु।
धन्यवाद धेरै धेरै। वान लेग डान्सर रोमा न्यौपाने हुनुहुन्थ्यो। र अबको क्रममा अन्तिम प्रस्तुति यहाँहरूमाझ राख्न चाहन्छौँ। नेपाल बङ्गलादेश मैत्री नृत्य रहेको छ। यो नृत्य स्वीकार्नुहोस्, त्यसपछि यो कार्यक्रम समापन हुनेछ।
नेपाली गीत संगीत र स्रष्टा अनि तीभित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।